गर्न छोडिसकेका छन् सभामुख महोदय।
मान्य सदस्य आशिका तामाङ, यो प्रतिनिधि सभा हो र यहाँको मर्यादा कायम गर्नुहोस्।
न सचिवालयबाट कल आउँछ, न सचेतकज्यूबाट। म यहाँ उठ्यो भनेर सचेतकज्यू दौडेर आउनुहुन्छ, मलाई उहाँले सम्झाउन आउनुहुन्छ, तर एक दिन उहाँले मलाई सोध्नु भएन तपाईँको मुद्दा कहाँ पुग्यो।
मान्य सदस्यले सभाको मर्यादामा बसेर आफ्नो प्रस्तुति राख्नुहोस्। मैले मान्य सदस्यलाई समय दिएको छैन, माइक पनि दिएको छैन, त्यसकारणले मान्य सदस्यले एक कुरो बोल्ने होइन। मान्य सदस्यलाई समय दिन्छु, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
मलाई लाग्थ्यो सदनमा कुरा राखेपछि त्यो कार्यान्वयन हुनेछ, तर एउटा सांसदले एउटै कुरा लिएर मन्त्रीदेखि सचिवको ढोका ढोकामा चारेर कहिलेसम्म हिँड्ने सभामुख महोदय? जसरी 37 दिनदेखि मेरो प्रश्न यस सदनको ढोकामा, झ्यालमा, बेन्चमा उभिएर बसिरहेको छ, त्यसरी नै आज म सभामुख ज्यूबाट रुलिङ नहुन्जेलसम्म र मेरो प्रश्नको जवाफ नपाउने जेलसम्म म उभिएरै सदनमा विरोध गर्न चाहन्छु।
मान्य सदस्य गोपाल शर्मा र मान्य सदस्य आशिका तामाङबाट उठाइएको विषयमा 3 दिनभित्र सरकारलाई यसको जवाफ दिनको लागि निर्देश गर्दछु। मान्य सदस्य आशिका तामाङ, यहाँको कुरा के हो, 1 मिनटभित्र राख्नुहोस्। मान्य सदस्य नियमावलीको कुन नियम आपत्ति गर्दै हुनुहुन्छ?
म नियम आपत्ति गर्न लागेन सभामुख महोदय, मैले तपाईँलाई क्वेसन गर्दैछु। आजभन्दा 37 दिन अगाडि मैले सदनमा राखेको, शून्य समयमा राखेको मेरो मुद्दा आज कहाँ गयो भनेर सोध्न चाहन्छु। यो सबको कुरा छ सम्माननीय सभामुख महोदय। 37 दिनसम्म एउटा परिवारले $100 पैसा चाहिँ तपाईँको कम्बोडियामा तिरेर राख्न सक्छ एउटा गरिब परिवारले?
मान्य सदस्यले आफ्नो कुरा सरकारलाई ध्यानाकर्षण गराउनु भएको छ सभामुखको माध्यमबाट, त्यो सरकारलाई ध्यानाकर्षण भएकै छ। त्यसकारणले मान्य सदस्य बस्नुहोस्, मान्य सदस्य बस्नुहोस्, सभा सञ्चालन गर्नलाई सहयोग गर्नुहोस्।
2 मिनट दिनुहोस् सभामुख महोदय, मैले राख्नै पर्छ, किन भन्दाखेरि यो एकदमै एकदमै यो इमर्जेन्सी कुरा हो र तपाईँहरूले कुन कुरालाई प्राथमिकता दिने, कुन कुरालाई नदिने र सभामुखको सचिवालयबाट पनि कुनै पनि कल नआउने, हामीले शून्य समयमा राखेको कुरा शून्यमै बिलाएर जाने भने किन हामी सदन किन आउने दिँदिने हो जनताको मुद्दा बोकेर? न सचिवालयबाट कल आउँछ, न सचेतकज्यूबाट। म यहाँ उठ्यो भनेर सचेतकज्यू दौडेर आउनुहुन्छ, मलाई उहाँले सम्झाउन आउनुहुन्छ, तर एक दिन उहाँले मलाई सोध्नु भएन तपाईँको मुद्दा कहाँ।
मान्य सदस्य आशिका तामाङ, यो प्रतिनिधि सभा हो र यहाँको मर्यादा कायम गर्नुहोस्। यहाँको मर्यादा, मान्य सदस्यले सभाको मर्यादामा बसेर आफ्नो प्रस्तुति राख्नुहोस्। मैले मान्य सदस्यलाई समय दिएको छैन, माइक पनि दिएको छैन, त्यसकारणले मान्य सदस्यले एक कुरो बोल्ने होइन। मान्य सदस्यलाई समय दिन्छु, 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्मानीय सभामुख महोदय, 37 दिन अगाडि धादिङका सन्तोष राईको शव कम्बोडियाबाट नेपाल झिकाउनु भनी मैले शून्य समयमा यस सदन मार्फत कुरा राखेको थिएँ, तर त्यो कुरा शून्यमै बिलाएर गयो। मलाई लाग्थ्यो सदनमा कुरा राखेपछि त्यो कार्यान्वयन हुनेछ, तर एउटा सांसदले एउटै कुरा लिएर मन्त्रीदेखि सचिवको ढोका ढोकामा चारेर कहिलेसम्म हिँड्ने सभामुख महोदय? अर्थ मन्त्रालयले विदेशमा लासको व्यवस्थापन गर्न भनेर बजेट छुट्याएको आज 2 हप्ता बढी भयो, तर बजेटलाई चलाउन परराष्ट्र मन्त्रालयले एउटा सामान्य कार्यविधि नबनाइदिँदा आज आफ्नाले लासको आश गर्न छोडिसकेका छन् सभामुख महोदय। बजेट छ तर कार्यविधि छैन। यो कस्तो विधिको शासन हो सभामुख महोदय? कि त विदेशमा अलपत्र परी मरेका जति यो देशको नागरिक होइन भनेर सभामुख महोदयले यो राज्यले घोषणा गरिदिनु पर्यो, होइन भने तुरुन्त लास झिकाउनु पर्यो। जसरी 37 दिनदेखि मेरो प्रश्न यस सदनको ढोकामा, झ्यालमा, बेन्चमा उभिएर बसिरहेको छ, त्यसरी नै आज म सभामुख ज्यूबाट रुलिङ नहुन्जेलसम्म र मेरो प्रश्नको जवाफ नपाउने जेलसम्म म उभिएरै सदनमा विरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, मान्य सदस्य गोपाल शर्मा र मान्य सदस्य आशिका तामाङबाट उठाइएको विषयमा 3 दिनभित्र सरकारलाई यसको जवाफ दिनको लागि निर्देश गर्दछु।
लाखौं मानिसहरूको जीवन सपना रेलले उडायो। जहाँ 2077 सालमा काकरभिट्टादेखि गड्डा चौकीसम्म रेल पुर्याउने सपना देखाइयो र बीचबाट 25-25 मिटर दायाँ बायाँ गरी 50 मिटर जग्गा रोक्का राख्ने भनियो, तर समुच्चा कित्ता जग्गा रोक्का राखियो। आजसम्म रोक्का छ, तर न आजसम्म रेल आएन, मुआब्जा पनि आएन, सट्टा भर्ना पनि आएन, क्षतिपूर्ति पनि आएन, तर जग्गा रोक्काको रोक्का छ, फुकुवा भएन। कैयौँ सपना थिए जग्गा बेचेर छोराछोरी डाक्टर इन्जिनियर बनाउने, कैयौँका सपना थिए छोराछोरीलाई अंशबन्डा बकस दिएर मर्ने, कैयौँका इच्छा थिए बेचेर सहरमा बसाइँ सर्ने, कैयौँको आवश्यकता थियो साहुको ऋण तिर्ने। सपना छ, जग्गा छ, लाल पूर्जा छ, कानुनमा हक छ, तिरो मालपोत राज्यले लिन्छ, तर न त मुआब्जा दिन्छ, न त रेल दिन्छ, न त फुकुवा दिन्छ। संविधान र कानुनमा काला अक्षरले दिएको हक बेरङ्गी रेलले खाइदियो सरकार। त्यसैले सरकारसँग मेरो अनुरोध छ, अपिल छ, रेल चलाउने भए जग्गा लिनुहोस्, क्षतिपूर्ति मुआब्जा दिनुहोस्, नचलाउने भए आजकै दिनबाट फुकुवा गरिदिनुहोस्। अनिर्णयको बन्दी बनाएर यो देश र नागरिकलाई नराख्नुहोस्। आफ्ना सम्पत्तिहरूको सुरक्षा गर्न खरिद बिक्री गर्ने हकलाई निमिट्यान्न नबनाइदिनुहोस्। यसमा सचेत भएर नागरिकलाई या त रेल होइन भने फुकुवा गरिदिनुहोस् र जीवन निर्वाह गर्ने वातावरण बनाइदिन म सभामुख मार्फत सरकारको ध्यान।
मान्य सदस्य विष्णु बहादुर खड्का।
सम्मानीय सभामुख महोदय, म यो सम्मानित सदन मार्फत रोल्पामा लगातारको अविरल वर्षाका कारण उत्पन्न भयावह प्राकृतिक विपत्तिप्रति सरकारको गम्भीर ध्यान आकर्षण गराउन उभिएको छु। समाचार माध्यमहरूबाट प्राप्त जानकारी अनुसार रोल्पा जिल्लाका विभिन्न स्थानमा विगत 5 दिनको अवधिमा गएको विनाशकारी पहिरो र चट्याङ परेर 21 जना नागरिकले ज्यान गुमाउनु परेको छ भने एकजना अझै बेपत्ता हुनुहुन्छ। रोल्पाको लुङ्ग्री गाउँपालिका लगायतका पहाडी भूभागमा पहिरोले ठुलो धनजनको क्षति पुर्याएको छ। पहिरोमा परी अहिलेसम्म 2 जना घाइते हुनुहुन्छ। सरकारले घाइतेहरूको निःशुल्क र प्रभावकारी उपचारको व्यवस्था कुनै पनि कमी नबनाउन आग्रह गर्दछु। अविरल वर्षाका कारण धेरै घर परिवारहरू विस्थापित भएका छन्। सडक सञ्जालहरू अवरुद्ध छन्। पीडितहरू खुला आकाशमुनि बस्न बाध्य छन्। सभामुख महोदय, यस दुःखद घडीमा मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछु। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यो विपत्तिको गम्भीरतालाई ध्यानमा राख्दै म नेपाली काङ्ग्रेस तर्फबाट सरकारको यी तत्कालीन कदमहरू चाल्न माग गर्दछु। पहिरोमा बेपत्ता भएका एकजना नागरिकको खोजबिन तथा उद्धार गृह प्रशासन, सुरक्षा निकाय, स्थानीय तह पूर्ण रूपमा परिचालन गरियोस्। विस्थापित परिवारका लागि खाद्यान्न, तिरपाल लगायत औषधि सहितको राहत सामग्री उपलब्ध गराइयोस्। प्रभावित स्थानको सडक सञ्जाल अवरुद्ध भएका कारण उद्धार कार्यमा बाधा पुगिरहेकाले अवरुद्ध सडकहरू तत्काल खोली यातायात र सम्पर्क सुचारू गरियोस्। मृतकका परिवारलाई राहत तथा क्षतिपूर्ति तत्काल उपलब्ध गराउँदै जोखिमयुक्त बस्तीहरूलाई सुरक्षित स्थानहरूमा स्थानान्तरण गर्ने प्रक्रिया तत्काल अगाडि बढाइयोस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सन्दीप राणा।
सामान्य सभामुख महोदय, रामपुर नगरपालिका वडा नम्बर 10 होस्दी गाउँमा पछिल्लो दिनदेखि लगातार वर्षा भइरहेको कारणले माटोको लेदो आएको कारणले त्यहाँको 19 घर विस्थापित हुनुपर्ने परिस्थितिमा आएको छ। त्यसमा चोपकान्त सुवेदीजी र राधिका सुवेदीजीको परिवार पहिले नै पलायन भइसकेको छ र अन्य घरहरू पनि अहिले एकदमै जोखिम परिस्थितिमा छ। म सामान्य सभामुख महोदयद्वारा सरकारलाई विज्ञ प्राविधिकद्वारा अनुगमन गरी त्यसमा चाहिँ लागेको क्षतिपूर्तिलाई चाहिँ पूर्ण दिन गराउनको लागि सरकारको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। यो सम्पूर्ण पाल्पा जिल्लाको मात्रै नभएर नेपालभरिकै समस्या भएको छ। विज्ञ प्राविधिक बिना डोजरे विकासको कारणले विकासको सत्ता चाहिँ विनाश भइराखेको छ। पछिल्लो वर्ष 2082 को वैशाख 1 गतेदेखि चैत्रसम्मको डाटा हेर्दा बाढी पहिरोको घटना 967 र मृत्यु 98 जना भएको छ भने बेपत्ता 32 जना जतिको भएको छ र प्रभावित परिवार चाहिँ 15,871 जना छ। र अहिले नेपाल प्रहरीको पछिल्लो 4 महिनाको डाटा अनुसार मनसुनमा कम्तीमा 85 जनाको मृत्यु भइसकेको छ भने 58 जना बाढी पहिरोले मात्रै मृत्यु भएको छ, जसमा 9 जना बेपत्ता भएको छ, 196 जना घाइते भएको छ र 1735 परिवार प्रभावित भएको छ। म सम्माननीय सभामुख महोदयद्वारा सरकारलाई यसको पूर्व तयारीको साथ यस्तो विपदमा नेपाली जनताले ज्यान गुमाउन नपरोस् र बाढी पहिरोको क्षति भएको ठाउँमा विज्ञ प्राविधिकद्वारा अनुगमन गरी त्यसको क्षतिपूर्ति दिलाइयोस् र आउनेवाला समयमा यस्ता खालका जोखिमहरूको पूर्व तयारी होस्, यही जानकारी गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।